भगाऊ देश बचाऊ, देश बचाऊ, देश बचाऊ, हिन्दू भगाऊ देश बचाऊ, देश बचाऊ, देश बचाऊ, भगवा संघी मुर्दाबाद।
ल सुन्नुभयो, हिन्दू भगाऊ देश बचाऊ अरे। प्रचण्ड बाबुराम हत्यारा दलाल विदेशी दलालहरूले 17,000 निर्दोष जनताको बलि चढाएर ल्याएको गणतन्त्र धर्मनिरपेक्षताले। ल हेर्नुहोस्, देखियो नतिजा यही हो। 80% भन्दा बढी हिन्दू भएको देशमा हैन, हिन्दूकै देशमा बसेर हिन्दू भगाऊ देश बचाऊ अरे। अब हिन्दू चाहिँ नेपालबाट भाग्नुपर्ने भयो। अब यी विदेशी दलालहरूले आज जातीय युद्ध, धार्मिक युद्ध गराएर यो देश सिद्ध्याउँदैछन्। विदेशीले हस्तक्षेप गरिरहेको छ। नेपालमा हिजोका सारा उद्योग कल कारखानाहरू बेचेर यी विदेशी दलालहरूले आज पुरै नेपालमा विभिन्न किसिमका सङ्घ संस्थाहरू, फाउन्डेसनहरू, एनजिओ, आइएनजिओहरू सारा खुलेर लघुवित्त सहकारी मिटर ब्याजीहरूले आज नेपालीहरूको उठीबास बनाइरहेको छ। धर्मको नाममा यहाँ लडाइँ सुरु भइरहेको छ, जातको नाममा यहाँ लडाइँ सुरु भइरहेको छ। यी विदेशी दलालहरूले मिलेर बसेको समुदायलाई, मिलेर बसेका नेपाली जनतालाई आज बिथोलेर, लडाएर, आपसमा भिडाएर यी दलालहरूले न कसैलाई कहीँ कतै टुङ्गो लगाए न केही गरे, बिचमा ल्याएर छोडिदिएका छन्। सारा नेपालीहरू आपसमा लड्नुपर्ने बनाएका छन्। यी काङ्ग्रेस, एमाले, माओवादी विदेशी दलालहरूले, जातको नाममा राजनीति गर्नेहरूले, धर्मको नाममा राजनीति गर्नेहरूले, जता गयो उतैको जस्तो भइदिने यी विदेशी दलालहरूको कारणले आज देश खरानी हुँदैछ, नेपालीहरूको अस्तित्व मेटिँदैछ। आज सबैभन्दा धेरै सनातनी यो देशमा छन्, सबैभन्दा धेरै हिन्दू धर्मावलम्बीहरू यो देशमा छन् र यही देशमा अब हिन्दू भगाऊ देश बचाउको नारा लाग्न लागिसक्यो। अब के भन्न चाहनुहुन्छ तपाईँहरू?